यसपालिको विश्वकप चाहिँ मलाई फ्रान्सले जित्छ जस्तो लाग्छ, किनभने तिनीहरूको अट्याकिङ, डिफेन्स र मिडफिल्ड तिनै एउटा धेरै तगडा र राम्रो छ। अनि यसपालिको गोल्डेन बुट पनि मेरो हिसाबमा एम्बाप्पेले जित्छ जस्तो मलाई लाग्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। यसपटकको विश्वकपमा उपाधि र गोल्डेन बुट कुन देशले जित्छ जस्तो लाग्छ?
नमस्ते, मेरो नाम जुङसाङ मगर हो। म विराटनगर 11 मेरो घर। मलाई फुटबल असाध्यै मनपर्छ र म योपालिको फुटबलमा पोर्चुगललाई सपोर्ट गर्छु, किनभने पोर्चुगलमा क्रिस्टियानो रोनाल्डो जस्ता प्लेयरहरू छन् र मलाई लाग्छ गोल्डेन बुटको प्रतिस्पर्धामा चाहिँ एम्बाप्पे र मेसी, अहिलेसम्म हेर्दाखेरि एम्बाप्पे र मेसी छन् र मलाई लाग्छ गोल्डेन बुट चाहिँ एम्बाप्पेले जित्छ जस्तो मलाई चाहिँ लाग्छ।
नाम प्रयास कार्की। यसपालिको विश्वकप ब्राजिलले जित्छ, किनभने त्यसमा नेमार, भिनिसियस, रफिनियाहरू जस्तो खेलाडीहरू छन्। अनि त्यसपछि यसपालि विश्वकपको गोल्डेन बुट चाहिँ एम्बाप्पेले फ्रान्सबाट जित्छ, किनभने ऊ एकदमै राम्रो र गोलहरू हान्नेमा एकदम एक्सपिरियन्स भएको छ, त्यही भएर।
मेरो नाम चाहिँ विशेष भण्डारी र म विराटनगर 3 बुद्ध चोकमा बस्छु। यसपालिको विश्वकप चाहिँ मलाई फ्रान्सले जित्छ जस्तो लाग्छ, किनभने तिनीहरूको अट्याकिङ, डिफेन्स र मिडफिल्ड तिनै एउटा धेरै तगडा र राम्रो छ। अनि यसपालिको गोल्डेन बुट पनि मेरो हिसाबमा एम्बाप्पेले जित्छ जस्तो मलाई लाग्छ, किनभने ऊ अहिले टपमै छ गोल्डेन बुटको 6 गोल हानेर, त्यही कारण मलाई फ्रान्सले नै जित्छ जस्तो लाग्छ।
म सर्वेश पोखरेल, विराटनगर 4बाट। यसपालिको विश्वकप मेरो हिसाबमा मलाई लाग्छ पोर्चुगलले उठाउनेछ र गोल्डेन बुटको दावेदार पनि योपालि पोर्चुगलबाट होइन, फ्रान्सबाट एम्बाप्पे हुनेछ।
जुबिन लिम्बू र यसपालिको विश्वकप वर्ल्ड कप चाहिँ हाम्रो पोर्चुगलले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि गोल्डेन बुट दावेदार चाहिँ हाम्रो एम्बाप्पे, किलियन एम्बाप्पे।
नमस्ते, म प्रवेश ठकुरी विराटनगरबाट। योपालिको चाहिँ विश्वकप चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। पहिलाको हेरिकन पनि अहिलेको पनि त्यतिकै फर्ममा छ अर्जेन्टिना। अब योपालिको चाहिँ गोल्डेन बुट चाहिँ मेरो हिसाबमा चाहिँ लियोनल मेसीले नै जित्छ जस्तो लाग्छ। अब योपालिको टिम पनि त्यस्तै फर्ममा छ, लियोनल मेसी त्यस्तै फर्ममा छ, उता लाउटारो मार्टिनेज त्यत्तिकै छ, अल्भारेज त्यत्तिकै छ, मार्टिनेज झन् किपर एक्लै पिल्लर भएर बसेको छ अर्जेन्टिनाको।